नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीच सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न आवधिक योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ भने आधारभूत स्वास्थ्य सेवामा राज्यको लगानी पनि वृद्धि भइरहेको छ। स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न भएका प्रयासहरूका साथै हरेक व्यक्तिले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौँ। आज विश्व क्यान्सर दिवस। हरेक वर्ष फरवरी 4 मा मनाइने क्यान्सर दिवसका अवसरमा नेपालमा पनि विभिन्न जनचेतनामूलक कार्यक्रम गरिँदैछ। खानपानमा ध्यान दिन सके पनि 40% सम्म क्यान्सर रोगको जोखिम कम हुने अध्ययनहरूले देखाएको छ। समयमा पत्ता लागे यो रोग निको हुने कुरा प्रमाणित भइसकेको भए पनि अन्धविश्वासका कारण नेपाली समाज क्यान्सरसँग रुमल्लिरहेको र पीडा भोगिरहेको छ। विश्व क्यान्सर दिवसको सन्दर्भमा आज हामीले विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। मुलुकमा वर्षेनी 30,000 जना नयाँ क्यान्सरका बिरामी थपिने गरेको अनुमान छ। समयमै उचित उपचार पाए कतिपय क्यान्सर निको हुन्छ। क्यान्सरको समयमा नै पहिचान र उपचार कसरी गर्नुपर्छ यसबारे विशेषज्ञ र क्यान्सर जितेका व्यक्तिसँगको स्वास्थ्य संवाद पनि प्रस्तुत गर्नेछौँ। हाम्रो दैनिक जीवनशैली र खानपानमा आएको परिवर्तनले पनि क्यान्सरको जोखिम बढेको छ। स्वस्थ जीवनशैलीका लागि ध्यान दिनुपर्ने कुराहरूबारे एकजना विशेषज्ञको सुझाव पनि हामीसँग हुनेछ। सुरुमा विश्व क्यान्सर दिवस सम्बन्धी यो रिपोर्ट। आज विश्व क्यान्सर दिवस। हरेक वर्ष फरवरी 4 मा मनाइने क्यान्सर दिवसका अवसरमा नेपालमा पनि विभिन्न जनचेतनामूलक कार्यक्रम गरिँदैछ। नेपालमा प्रत्येक वर्ष क्यान्सर रोगबाट हजारौं मानिसले ज्यान गुमाउनु परिरहेको छ। यो रोगको उपचारका लागि सरकारले राहतका कार्यक्रम पनि ल्याएको छ। क्यान्सर लागेमा निको हुँदैन भन्ने धारणा आम मानिसमा रहेकोमा रोग लागेको छोटो समयमा नै उपचार थालियो भने रोकथाम गर्न सकिन्छ भन्ने चेतनाको विकास भएको छ। नेपालमा सुर्तीजन्य वस्तुको सेवनका कारण हरेक वर्ष क्यान्सरका बिरामी बढ्दै गएको चिकित्सकहरूले बताएका छन्। सुर्तीजन्य वस्तुको सेवन गर्नेको संख्या बढ्दै गएकाले क्यान्सरको जोखिम पनि बढ्दै गएको उनीहरूको भनाइ छ। खानपानमा ध्यान दिन सके पनि 40% क्यान्सर रोगको जोखिम कम हुने विश्व स्वास्थ्य संगठनले आफ्नो रिपोर्टमा उल्लेख गरेको छ। समयमा पत्ता लागे यो रोग निको हुने कुरा प्रमाणित भइसकेको भए पनि अन्धविश्वासका कारण नेपाली समाज क्यान्सरसँग रुमल्लिरहेको र पीडा भोगिरहेको विशेषज्ञहरू बताउँछन्। फोक्सो र स्तन क्यान्सर विश्वमा पहिलो स्थानमा आउने क्यान्सर भए पनि नेपालमा भने पुरुषमा फोक्सोको क्यान्सर बढी देखिएको छ। त्यस्तै महिलामा पाठेघरको मुखको क्यान्सर बढी भएको पाइन्छ। क्यान्सर रोगको उपचार गर्नुभन्दा रोकथामका गतिविधिहरूलाई अझ प्रभावकारी बनाउन आवश्यक छ, किनभने क्यान्सरको उपचार महँगो छ। मद्यपान र धुम्रपान तथा सुर्तीजन्य पदार्थको सेवनले फोक्सोको क्यान्सरको साथै अन्य क्यान्सरको सम्भावना धेरै गुणा बढ्ने भएकाले यी पदार्थको सेवनलाई निरुत्साहित गर्नुपर्छ। रगतको क्यान्सरका बिरामीहरूको संख्या पनि पछिल्लो समय निकै नै बढेको छ। हाम्रो दैनिक जीवनशैली र खानपानमा आएको परिवर्तन यसको कारण हुन सक्ने विभिन्न अध्ययन अनुसन्धानले देखाएको छ।
कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अररो भई काँप छुट्नु वा मुर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यीमध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ।
अव्यवस्थित जीवनशैली, अत्याधिक वातावरण प्रदूषण र तनावका कारणले गर्दा क्यान्सर लाग्ने गर्छ। क्यान्सर नसर्ने प्रकारको रोग हो जुन सबै उमेर समूहलाई लाग्न सक्छ। यसको लक्षण शरीरको जुनसुकै अङ्गमा पनि देखिन सक्छ। क्यान्सर पनि अरू रोग जस्तै समयमै पहिचान गरी उपचार गराएमा निको हुन्छ। त्यसका लागि नियमित रूपमा चिकित्सकको परामर्श लिनपर्छ। क्यान्सरको समयमै पहिचान र उपचार कसरी गर्ने यसबारे क्यान्सर विशेषज्ञ र क्यान्सर केयर सोसाइटी अध्यक्षसँगको स्वास्थ्य संवाद अबको क्रममा। विश्व स्वास्थ्य संगठन WHO का अनुसार नेपालमा हुने कुल मृत्युमध्ये 60% को कारण नसर्ने रोगहरू हुन्, जसमध्ये 8% क्यान्सर रोगका कारण ज्यान गुमाउँछन्। मुलुकमा वर्षेनी 30,000 जना नयाँ क्यान्सरका बिरामी थपिने गरेको अनुमान छ। यीमध्ये 10,000 बिरामी मात्र अस्पताल पुग्छन्। मानव शरीरमा कोष र वंशाणुहरूको असामान्य वृद्धिका कारण क्यान्सर रोग लाग्दछ। बेलैमा उपचार गरे क्यान्सर रोग निको हुने चिकित्सकहरू बताउँछन्। पुरुषहरूमा फोक्सोको क्यान्सर, मुखको क्यान्सर धेरै नै भेटिने गरेको पाइन्छ। महिलाहरूमा भने पाठेघरको मुख र स्तनको क्यान्सर हुने गर्छ। सुरुवातमै उपचार गरेमा क्यान्सर पूर्ण रूपमा निको हुन्छ। 90% क्यान्सर रोगी अन्तिम चरणमा मात्र अस्पताल पुग्नु नै मुख्य समस्या हो। क्यान्सरको समयमै पहिचान र उपचार कसरी गर्नुपर्छ र अहिले कोरोना महामारीको बेला क्यान्सरका बिरामीले कसरी सजगता अपनाउने, यही विषयमा क्यान्सर विशेषज्ञ र क्यान्सर केयर सोसाइटीका अध्यक्षसँग हामीले संवाद गरेका छौँ।
सबभन्दा पहिला कार्यक्रममा यहाँ दुवैजनालाई हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
नमस्ते।
हजुर, डाक्टर साहबबाटै कुराकानी सुरुवात गरौँ। के छ भने अब यो फेब्रुअरी 4लाई संसारभरि नै यो विश्व क्यान्सर दिवसको रूपमा मनाउने गरिन्छ होइन, यसपालि पनि मनाइँदैछ। त्यसै सन्दर्भमा हामी यो कुराकानी गर्दैछौँ। यो मनाइरहेको यो सन्दर्भमा यतिखेर यो दिवसको सान्दर्भिकता के छ? यो भन्नुको आशय के भने अहिले संसारमा क्यान्सर रोगीहरूको सङ्ख्या कस्तो छ, घट्दो छ कि बढ्दो छ कि होइन, या विकसित देशमा घट्दो छ कि? एकदम छोटकरीमा भन्नुपर्दा यो अहिले एकदमै एन्सर लामो हुने खालको भेग प्रश्न हो, तर छोटकरीमा भन्नुपर्दाखेरि अहिले संसारमा क्यान्सरको अवस्था के छ?
अब एकदमै तपाईँले भने जस्तै छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ क्यान्सरको अवस्था चाहिँ अहिले चाहिँ संसारमा हामीले बढेकै भन्नुपर्छ, किनकि हाम्रो दैनिक जीवनयापन, खानपिन र यो जुन जीवनशैलीले गर्दाखेरि चाहिँ क्यान्सरको रोग बढिरहेको छ। अझ इन्ट्रेस्टिङ कुरा के छ भनेपछि अबको अर्को 5 देखि 10 वर्षमा संसारमा सबैभन्दा बढी हुने रोगमा चाहिँ क्यान्सर रोग एक नम्बरमा हुनेवाला छ।
त्यस्तो छ है।
हजुर। अनि त्यही भएर चाहिँ WHO अथवा विश्व स्वास्थ्य सङ्गठनले चाहिँ के भनेको छ भनेपछि अब यसलाई चाहिँ कसरी उ गर्ने त, यो विषयमा जनचेतना कसरी फैलाउने, उपचारदेखि लिएर सबै कुरामा कसरी यसलाई एउटा चाहिँ मितिवेत्ता ल्याएर कसरी यसलाई चाहिँ इक्विटी ल्याउने भन्ने विषयमा चाहिँ यिनीहरूले चाहिँ अहिले चाहिँ 2022 भनौँ न, यो 22 देखि 25सम्मको 3 वर्षको पिरियडलाई चाहिँ क्लोज the care gap भन्ने थिममा चाहिँ यिनीहरूले चाहिँ संसारभरि मेसेज दिएको छ। यसको मतलब के हो भनेपछि कसरी एउटा चाहिँ धनी देशको र गरिब देशको चाहिँ उपचार प्रविधिमा, उनीहरू क्यान्सरको उपचारमा चाहिँ कसरी एउटा चाहिँ इक्विटी ल्याउने, त्यसै गरी चाहिँ महिला र पुरुषमा चाहिँ डिस्क्रिमिनेसन नहोस्, त्यसै गरेर धनी र गरिबमा नहोस्, पैसा हुने र सरकारी र प्राइभेटमा नहोस् भने योलाई कसरी समानता ल्याउने भन्ने विषय नै अहिलेको चाहिँ विश्व स्वास्थ्य सङ्गठनको चाहिँ यो मूल मन्त्र भएको छ।
धनी र गरिबमा नहोस् होइन। 3 वर्षको लागि छ है।
हजुर, 3 वर्षको लागि।
डाक्टर साहब, यो कुराकानी गर्दै गर्दाखेरि हामीले एकजना क्यान्सरको पूर्व बिरामी भनौँ, अलि बिरामी भन्न मिलेन है, जसलाई निको भइसकेको छ उहाँसँग पनि कुराकानी गर्दैछौँ।
अहिले त मिलेन। हजुर
र अलिकति भनिदिनुहोस् न आफ्नो पृष्ठभूमि, यहाँले त भोग्नुभयो, यहाँलाई क्यान्सर भयो होइन, अहिले निको भयो होइन, त्यो के को क्यान्सर थियो अनि कसरी थाहा भयो, त्यसपछि निको कसरी भयो, कति भयो, यो छोटकरीमा यो विस्तृत जानकारी दिनुहोस् न।
हजुर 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 हजुर, हस्, धन्यवाद। सर्वप्रथम त आज वर्ल्ड क्यान्सर डेको अवसरमा यहाँहरूले हामीलाई यहाँ बोलाएर केही कुरा सेयर गर्न पायो, त्यसको लागि नेपाल टेलिभिजनलाई हामी धन्यवाद दिन चाहन्छौँ। म चाहिँ भन्नुपर्दाखेरि म ब्रेस्ट क्यान्सर सर्भाइभर, म आफूलाई वरियर भन्छु, एउटा योद्धा पनि भन्छु, किनभने आजभन्दा 11 वर्ष अगाडि चाहिँ मलाई ब्रेस्ट क्यान्सर भएको थियो। जुन बेलामा मलाई ब्रेस्ट क्यान्सर भएको थियो त्यो बेलामा नेपालमा क्यान्सरको ट्रिटमेन्ट चाहिँ छरिएर गर्नुपर्थ्यो। जस्तो एक ठाउँमा हामीले सर्जरी गऱ्यौँ भने किमो अर्कै ठाउँमा दिनुपर्थ्यो, अर्कै हस्पिटलमा युनिट युनिट छुट्याइएको हुन्थ्यो हस्पिटलको, र रेडिएसन अर्कै ठाउँमा गएर दिनुपर्थ्यो। यो तिनवटा दिने क्रममा चाहिँ मैले पनि एकदम चाहेरै गरेँ भन्नु पर्यो। तर मेरो फ्यामिलीले चाहिँ जब मलाई क्यान्सर भयो त्यतिखेर नेपालमा चाहिँ ट्रिटमेन्ट राम्रो हुँदैन, इन्डिया जानुपर्छ भनेर एकदम फोर्स गर्नुभएको थियो।
हो,
तर नेपालमा यति राम्रो राम्रो क्यान्सरको डक्टरहरू हुनुहुन्छ, यति राम्रो ट्रिटमेन्ट छ, म जान्न, नेपालमै म ट्रिटमेन्ट गर्छु भनेर मैले नेपाललाई रोजेँ। आफ्नो मेरो स्टेज 1मा थियो मेरो चाहिँ।
यहाँको कुन स्टेजमा थियो क्यान्सर पत्ता लाग्दा?
मलाई चाहिँ कस्तो भएको थियो भने स्टेज 1मा मलाई सुरुमा चाहिँ एबनर्मल पिम्पलहरू जस्तो देखा परेको थियो। त्यसको अब सुरुमा त क्यान्सर भनेर शङ्का नै भएन, किनभने म फिजिकल वर्क गर्ने मान्छे होइन।
हो।
अनि मैले अब होल बडी चेकअप पनि बेला बेलामा गरि नै रहन्थेँ, मतलब 6-6 महिनामा गर्थेँ, अघिल्लो 6 महिनामा मात्रै गरेको थिएँ। अनि त्यसले गर्दाखेरि त्यतातिर ध्यान गएन मेरो। अनि त्यसले गर्दा म गाइनो डक्टरकोमा जान पुगेँ। गाइनो डक्टरले पनि उहाँले मलाई क्यान्सरको शङ्का गर्नु भएन, उहाँले चाहिँ सायद पिम्पलहरूलाई देखेर सायद पिलो आउन लाग्यो कि भनेर त्यो खालको ट्रिटमेन्टमा गएँ म।
ए हजुर,
तर पछि बुझेर ल्याउँदाखेरि चाहिँ यो क्यान्सर भन्ने डायग्नोसिस यो चाहिँ टिचिङ हस्पिटलमा पत्ता लाग्यो।
त्यो कहाँ पत्ता लाग्यो? ए, अनि यहाँको चाहिँ उपचार चाहिँ के सर्जरी गरियो कि केमो रेडियोथेरापी सबै गरियो कि के, कुन खालको?
हजुर, मेरो तिनैवटा उपचार गरियो। मेरो सुरुमा चाहिँ सर्जरी भयो, त्यस पछाडि चाहिँ केमोथेरापी गरियो, अनि लास्टमा चाहिँ रेडियोथेरापी पनि गरियो।
ए डाक्टर साहब, यो फर्स्ट स्टेजमा देखिँदा पनि यसरी तिनटै उपचार गर्नुपर्ने पनि हुन्छ?
अब यो तिनवटा उपचार नै स्तनको क्यान्सरको केसमा चाहिँ यो तिनटै उपचार गर्नुपर्छ, सर्जरी, अपरेसन, त्यसपछि केमोथेरापी, त्यसपछि रेडियोथेरापी। तर यदि चाहिँ ठुलो आन्द्राको केस हो भनेपछि यो यदि अर्ली स्टेजमा त अपरेसन मात्रै गर्दा पनि हुन्छ, केमो दिनु पर्दैन।
ए, त्यो अङ्ग हेरेर अनि स्टेज हेरेर फरक पर्छ।
ठाउँ हेरेर अनि बल्ल। हजुर
ए हजुर, मैले उहाँसँग कुराकानी गर्दै थिएँ।
हजुर हजुर
अनि जतिखेर क्यान्सर भयो 11 वर्ष अगाडि होइन, हाम्रो समाजमा महिलाहरूलाई होइन एउटा क्यान्सर जस्तो रोग लागेपछि होइन, महिला पुरुष जसले होस् अझ महिलालाई अझ बढी होइन चाहिँ एकदमै गाह्रो हुन्छ सर्भाइभ गर्न, उपचार गर्न होइन।
हजुर हजुर हजुर
तपाईँको फ्यामिलीको सपोर्ट या आफन्तको सपोर्ट होइन, डक्टरहरूको सपोर्ट, बिहेभियर होइन कस्तो थियो त्यो बेला, इन्भाइरोमेन्ट अलिकति भनिदिनुहोस् न के भयो?
हजुर हजुर हजुर, हस्, एकदम राम्रो प्रश्न गर्नुभयो। सबैभन्दा पहिला कुरा त क्यान्सर भन्ने बित्तिकै मृत्युसँग जोडिएको भनेर बुझिन्छ होइन।
हो हो।
त्यो सुन्ने बित्तिकै बिरामी आफैलाई गाह्रो हुने त छ नै छ होइन। त्यसमाथि पनि हाम्रो परिवारको रोल, हाम्रो समाजको रोल एकदमै महत्त्वपूर्ण हुन्छ। त्यतिखेर चाहिँ परिवार र समाजले एकदमै सहयोग गर्नुपर्ने हुन्छ बिरामीलाई होइन। मलाई हुँदाखेरि चाहिँ कस्तो थियो भने मैले फ्यामिलीको एकदमै सपोर्ट पाएँ। मेरो बच्चाहरू, मलाई 40 वर्ष उमेर पुग्दा नपुग्दै क्यान्सर देखिएको थियो त्यतिखेर। अब हजुर, बच्चाहरू सानो सानो थिए होइन, सानो सानो थिए।
तपाईँको बच्चाहरू भइसकेका थिए? अह।
अब परिवारको कान्छी बुहारी मलाई परिवारको सासू ससुराको जिम्मेवारी पनि मेरै उसमा थियो। त्यतिखेर श्रीमान चाहिँ ट्रेनिङको लागि विदेश जानुभएको थियो। जुन दिन मलाई क्यान्सरको रिपोर्ट आएको थियो, म एक्लै गएको थिएँ। डक्टरले तपाईँको फ्यामिली बोलाउनुहोस् भन्दाखेरि मैले मलाई भन्नुहोस् न डक्टर साहब, मलाई त्यतिखेरसम्म पनि शङ्का भएन कि मलाई क्यान्सर भइसकेको छ मैले मलाई भन्नुहोस् डाक्टर साहब के छ भन्दाखेरि उहाँले तपाईँलाई यस्तो भएको छ भनेर भन्दाखेरि त्यो कालो दिन म आज सम्झिँदा पनि सिरिङ्ग हुन्छ होइन।
हो हो।
तर मैले आफूसँग आफै लडेँ। म टिचिङ हस्पिटलको त्यो इमर्जेन्सी अहिले पनि सम्झना आउँछ कि वार्डको उसमा बसेर थचक्क बसेर आफैसँग युद्ध गरेँ। ओहो क्यान्सर त भयो होइन, तर अब मैले चाहिँ कसरी यसलाई चाहिँ गर्ने, यसलाई कसरी सामना गर्ने, कसरी ट्रिटमेन्ट गर्ने भन्नेतिर गएर आफूले आफूलाई नै सम्झाएँ। त्यसपछि म स्ट्रङ बनेर म घरमा गएँ, रिपोर्ट लिएर गएर मैले मेरो सासू ससुरा, मेरो फ्यामिली सबैलाई बोलाएँ। बोलाएर मलाई क्यान्सर भएको छ, डाक्टर साहबले मलाई सुरुको स्टेज भन्नुभएको छ, म ट्रिटमेन्ट गरेपछि ठिक हुन्छु भनेर मैले चाहिँ उहाँलाई कन्भिन्स गराएँ। मैले जति रुनु थियो, जति आफूलाई गाह्रो थियो त्यो हस्पिटलमै सिद्ध्याएर आएको थिएँ।
ओके,
त्यसपछि भोलि श्रीमान पनि आउनुभयो र मेरो प्रपर ट्रिटमेन्ट सुरु भयो।
कति समय ट्रिटमेन्ट गर्नु पर्यो?
यो चाहिँ लगभग 2-3 महिना होला, किनभने 21 दिनको ग्याप, पहिला सर्जरी हुन्छ, अलि दिन चाहिँ हामीलाई मतलब 2-3 महिना चाहिँ लाग्छ, यो ट्रिटमेन्ट लामो पनि हुन्छ, किनभने यो हाम्रो सर्जरी भएपछि केही समय रेस्ट हुन्छ भनौँ न, त्यस पछाडि केमोको लागि टाइम दिनुहुन्छ डक्टरहरूले, अनि केमो पनि 21-21 दिनको ग्यापमा हुन्छ।
ए, त्यति 2-3 महिना ग्यापमै त्यो भयो? हजुर।
त्यो बिचमा पनि हामीले अब उसको ब्लड सेलहरूलाई मतलब बढाउनको लागि न्युफोजिन जस्ता मेडिसिन्स इन्जेक्सनहरू दिनुपर्ने हुन्छ, अनि त्यो सबै गरेर यो ट्रिटमेन्टहरू चाहिँ लामै हुन्छ। त्यसपछि फेरि रेडिएसन 45 डेजको हुन्छ होइन। यो सबै
जस तपाईँ पूर्ण रूपमा निको हुनुभयो त्यसपछि खर्च कति लाग्यो, कतिको खर्चालु रहेछ?
म पूर्ण रूपमा निको भएँ।
तपाईँले सरकारी हस्पिटल टिचिङमा गर्नु भएन उपचार?
यो त एकदमै हजुर टिचिङमा गरेँ होइन। मेरो चाहिँ अनि किमो चाहिँ त्यसपछि टिचिङ हस्पिटलमा कहाँ गर्ने भनेर सोध्नुभयो डाक्टर साहबले त्यतिखेर, अनि मैले ओम हस्पिटलमा केमो गरेँ होइन। त्यस पछाडि मेरो पालोमा चाहिँ संजोगले कस्तो भएको थियो भने रेडिएसन चाहिँ नेपालमा कि भक्तपुर क्यान्सर हस्पिटलमा थियो कि त भरतपुरमा थियो। भक्तपुर क्यान्सर हस्पिटलको मेसिन बिग्रियो रे, भरतपुरमा चाहिँ आन्दोलन भयो। क्यान्सर जस्तो संवेदनशील विषयवस्तुमा पनि आन्दोलनले गर्दाखेरि म जस्ता कति बिरामीहरूले त्यो बेलामा अप्ठ्यारो भोग्नु पर्यो होला होइन। अनि त्यतिखेर के गर्ने भन्दा मैले राजीव गान्धीमा गएर दिनुपर्ने भयो।
ए ए ए ए भनेपछि समग्रमा तपाईँको विदेश पनि जानु पर्ने खर्च अलिकति बढी भयो, तर सरकारी हस्पिटलमा खर्च त्यति धेरै महँगो त छैन क्या है?
त्यो चाहिँ राजीव गान्धीमा दिएँ मैले। हजुर, बढी भयो, महँगो छैन र म सबैजनालाई के भन्न चाहन्छु भने पहिलाको जस्तो मैले ट्रिटमेन्ट गर्दा जस्तो अवस्था छैन। अब चाहिँ नेपालमै ट्रिटमेन्ट गर्नुपर्छ, किनभने आफ्नो फ्यामिलीसँग बसेर, आफ्नो घर परिवारसँग बसेर यति राम्रो राम्रो डाक्टर साहबहरू हामीसँग आइसक्नुभयो।
हो हो हो, त्यो प्रसङ्गमा आउँछौँ अहिले हामी है, किनभने हामीले यसपालिको त्यो वर्ल्ड क्यान्सर डेको नारासँगै जोडेर पनि कुराकानी गर्छ, सबैको एक्सेस पुग्ने कुरा सरकारी हस्पिटलमा त्यो कुराहरू गर्न बाँकी नै छ।
हजुर हजुर
हामीले जस्ट यहाँको चाहिँ एउटा विगत के थियो भनेर त्यो अनुभव लिन खोजेका थियौँ। यहाँले त एउटा अभियानै चलाइरहनु भएको छ होइन, क्यान्सर भएर निको भएका यहाँ जस्तै बिरामीहरू मिलेर अभियान चलाउनु भएको छ, सामाजिक संस्था विशुद्ध नाफारहित संस्था, त्यो कुरा गर्न बाँकी नै छ।
हजुर।
डाक्टर साहब, जसरी उहाँको चाहिँ ब्रेस्ट क्यान्सर त्यसरी निको भयो नि, ब्रेस्ट क्यान्सर चाहिँ अब अलिकति ब्रेस्ट क्यान्सरको प्रसङ्ग उठ्यो हुनाले त्यो प्रसङ्ग अलिकति जोडिहालौँ भनेर है, धेरैसँग कुरा त गर्नुपर्ने। ब्रेस्ट क्यान्सर चाहिँ के त्यसरी 2-3 महिनामा निको हुने अवस्थाको पनि हुन्छ या फर्स्ट स्टेजमा भएर मात्र निको भएको हो या के हुन्छ? निको हुने सम्भावनाको कुरा गरौँ न एकचोटि।
अब ब्रेस्ट क्यान्सरको कुरा गर्नुपर्दाखेरि चाहिँ ब्रेस्ट क्यान्सर हामीले भन्दा त ब्रेस्ट क्यान्सर भन्छौँ, तर यसमा पनि फेरि तिन थरीको हुन्छ। एउटा चाहिँ हर्मोन पोजिटिभ ब्रेस्ट क्यान्सर भन्छौँ, जसलाई चाहिँ हामीले ERPR positive भन्छौँ। अर्को चाहिँ हर्टु पोजिटिभ, यो चाहिँ ग्रोथ फ्याक्टर हो, त्यो पोजिटिभ हुन्छ। अर्को चाहिँ ट्रिपल नेगेटिभ। यदि हर्मोन पोजिटिभ ब्रेस्ट क्यान्सर हो, स्टेज 1देखि स्टेज 3सम्मको लागि चाहिँ हामीले चाहिँ निर्मूल पार्न सकिन्छ। त्यसको लागि चाहिँ तपाईँको सुरुमा चाहिँ अपरेसन गर्ने, त्यसपछि केमोथेरापी दिने। केमोथेरापी दिने पनि दुई तिन किसिमको रेजिमेन्ट छन्, तर अहिले चाहिँ हामीलाई चाहिँ टोटल केमोथेरापी दिनको लागि 4देखि 6 महिना लाग्छ।
ओके।
6 महिना प्लस अपरेसनको 1 महिना भनौँ न, अपरेसन गरिसकेपछि 1 महिना ग्याप हुन्छ, त्यसपछि रेडियोथेरापीको अर्को 1 महिना, अनि टोटल हाम्रो चाहिँ 6देखि 8 महिना लाग्छ समय, यदि चाहिँ यो चाहिँ ERPR positive हो छ, सबै छ।
नेपालमा त्यो उपलब्ध छ?
त्यसपछि यदि हर्टु पोजिटिभ हो भनेपछि हामीले चाहिँ सुरुमा चाहिँ अपरेसन गऱ्यौँ, त्यसपछि केमो दिन्छौँ। केमो दिइसकेपछि पनि हामीले यो हर्टु टार्गेटेड थेरापी भन्छौँ, यो टार्गेटेड थेरापी दिनको लागि 1 वर्ष समय लाग्छ।
ए, निको चाहिँ हुन्छ?
केमो यो निको चाहिँ हुन्छ, निर्मूल हुन्छ यदि स्टेज 1, 2, 3 छ भनेपछि निको हुन्छ।
ए, 3 समय पनि निको हुन्छ?
स्टेज 4 मात्रै ब्रेस्टमा निको नहुने। अर्को ट्रिपल नेगेटिभ छ भने पनि हामीले चाहिँ अब यो टार्गेट थेरापी दिनु परेन, हर्मोन थेरापी पनि दिनु पर्दैन, खालि हामीले चाहिँ केमोथेरापी मात्रै दिने। अनि अर्को कुरा के छ भनेपछि यदि हर्मोन पोजिटिभ ब्रेस्ट क्यान्सर हो भनेपछि अब अहिलेको गाइडलाइन्सले के भन्छ भने चाहिँ हामीले अपरेसन, केमोथेरापी, रेडियोथेरापी गरिसकेपछि अर्को 5देखि 10 वर्ष चाहिँ ट्याब्लेट औषधि खानुपर्छ।
ए,
यति भयो भने चाहिँ बल्ल चाहिँ यो ट्रिटमेन्ट ऊ
जस ट्रिटमेन्ट छ भन्ने कुरा चाहिँ ढुक्क हो।
भयो। अनि अर्को कुरा के छ भने एउटा यो क्यान्सरको पक्षमा चाहिँ हामीले चाहिँ निर्मूल भन्छौँ नि, क्यान्सर ठिक भयो कि भएन भन्छ, यो पनि एउटा पोलिटिकल भाषा छ। यसमा निर्मूलमा पनि दुई किसिमको छ, एउटा चाहिँ ठिक हुने, जसरी हामीले डायबिटिज प्रेसर जस्तै कन्ट्रोलमा आउने, अर्को चाहिँ कम्प्लिटली निदान हुने।
अब यदि अर्ली स्टेजको स्टेज 1, 2, 3लाई हामीले के गर्छौँ भने प्रत्येक सुरुको 2 वर्ष चाहिँ 3-3 महिनामा फलोअप गर्छौँ, त्यसपछि 6-6 महिनामा। यदि 5 वर्षसम्म पनि हामीले चाहिँ केही पनि भेटाएनौँ, केही पनि छैन भने बल्ल हामीले के भन्छौँ, यो चाहिँ निर्मूल भयो।
पूर्ण रूपमा निर्मूल भयो।
तर त्योभन्दा अगाडिको छेउमा चाहिँ अगाडि चाहिँ यदि केही पनि भेटेन भने त्यसलाई चाहिँ हामीले के भन्छौँ, क्यान्सर चाहिँ रेमिसनमा गयो भनेको लक्षणहरू केही पनि देखिएको छैन, तर हुनसक्छ, भविष्यमा आउनसक्छ।
हजुर।
त्यही भएर चाहिँ 5 वर्ष चाहिँ हामी कन्टिन्यू फलोअपमा बस्नुपर्छ।
ए हजुर हजुर। यो क्यान्सरको उपचारका अनि त्यसपछि क्यान्सरको प्राविधिक कुराहरू हामीले अरू कार्यक्रममा पनि अरू बेला पनि यहाँहरूसँग गरिरहेको छौँ। आज अलिकति यो पोलिसीको कुरा गरौँ है, उपलब्धताको कुरा, किनभने क्यान्सर डेको यो सन्दर्भमा यो ग्यापलाई कसरी घटाउने भन्ने खालको WHO पनि एउटा पोलिसी भावना, त्यो कुरा गरौँ। त्यही प्रसङ्ग उहाँले भन्नुभयो नि, नेपालमै सबै कुरा छ, उपलब्ध छ भने यहीँ गएर उपचार भन्नु नि, हामीले त्यो भन्न सक्ने अवस्था छ है डाक्टर साहब अहिले?
अब अहिले चाहिँ म त के भन्छु भने 99% क्यान्सरको सम्पूर्ण उपचार नेपालमै हुन्छ। कुन चाहिँ उपचार नेपालमा हुँदैन, जस्तै फर इक्जाम्पल हामीले के भन्छौँ रोबोटिक थेरापी अथवा रोबोटिक सर्जरी, जस्तै रोबोटले गर्ने, जस्तै प्रोस्टेटको क्यान्सरको लागि रोबोटिक सर्जरी आवश्यक पर्छ कुनै कुनै फेजमा।
रोबोटले गर्ने?
त्यस्तो हो भने चाहिँ अब हाम्रो नेपालमा त्यो उपलब्ध भइसकेको छैन। त्यस्तै गरेर सेक्ने, जस्तै छालाको क्यान्सरहरू भयो, मुखमा क्यान्सरहरू भयो, त्यसलाई चाहिँ हामी चाहिँ प्रोटोन थेरापीहरू भन्छौँ। त्यो थेरापीहरू पनि हाम्रो नेपालमा उपलब्ध छैन।
त्यो इन्डियामा चाहिँ छ।
इन्डियामा छ, इन्डियामा पनि एक दुईवटा सेन्टरमा मात्रै छ जसले चाहिँ।
ए हजुर। नेपालको पनि काठमाडौँमा त होला होइन, सहरहरूमा कतिको छ र त्यो अब गाउँ बस्तीमा त अलिकति गाह्रै होला।
हजुर हजुर।
कस्ता कस्ता सहरहरूमा छ, कुन कुन ठाउँहरूमा छ, यसो मोटामोटी भनिदिउँ न।
अब क्यान्सरको उपचारको लागि चाहिँ हामीलाई चाहिने मुख्य प्रविधि भनेको तिनवटा, अपरेसन, सेक्ने अथवा रेडियोथेरापी, केमोथेरापी।
केमोथेरापी। हजुर।
अब अपरेसन र केमोथेरापी लगभग धेरै सहरहरूमा छन्। रेडियोथेरापीको लागि चाहिँ हामीलाई मेसिन चाहिन्छ, जुन मेसिन चाहिँ साह्रै महँगो पर्छ।
ओके।
त्यो मेसिन उपलब्ध भएको ठाउँहरू भन्दा चाहिँ काठमाडौँमा पनि भक्तपुर क्यान्सर हस्पिटल र एक दुईवटा प्राइभेट हस्पिटलमा छ, अरू वीर हस्पिटलमा पनि छ। 4वटा सेन्टर चाहिँ काठमाडौँमा, त्यसै गरेर भरतपुर क्यान्सर अस्पताल चितवनमा, त्यसै गरेर धरानमा चाहिँ रेडियोथेरापी छैन, त्यहाँ चाहिँ झापामा एउटा प्राइभेट सेन्टर छ, त्यहाँ पनि रेडियोथेरापी मेसिन छ।
धरान? ए हजुर। हो। ए हजुर हजुर।
यो 4 देखि 5वटा सेन्टरमा मात्रै यो रेडियोथेरापी मेसिन छ।
जे होस्, बिरामीले फर्स्टमा क्यान्सरको डक्टर कहाँ गएपछि त्यो कहाँ उपलब्ध छ, के गर्नुपर्ने, कहाँ जाने, त्यहाँ रिफर गरिहाल्नुहुन्छ है।
हजुर हजुर
अब अलिकति यहाँसँग कुराकानी गरौँ होइन। यहाँले त जुन अब आफू जसरी क्यान्सरबाट निको भएर एउटा मृत्युलाई जितेर आउनुभयो, त्यसपछि त्यो अनुभव सङ्घाल्दै अरूलाई पनि केही सहयोग गरौँ, केही आत्मविश्वास बाँडौँ, आत्मविश्वास ठुलो कुरा रहेछ होइन, युद्ध गरेँ मैले, म योद्धा हुँ भन्नुहुन्छ नि, त्यो युद्ध गर्ने कला सिकाउँ भनेर आउनुभयो। यहाँ जस्तै केही बिरामीहरू, पहिलाका बिरामी, पूर्व बिरामीहरू मिलेर गर्नुभएको छ। अहिले त्यो सोसाइटीले चाहिँ के के गर्छ, तपाईँले त्यो सोसाइटीमा के के गर्नुहुन्छ? किनभने यो नाफामूलक भइदिएको भए हामीले प्रचार गर्न मिल्दैन थियो, गैर नाफामूलक हो होइन, यसले त सन्देश दिन्छ, धेरैलाई बचाउँछ होइन, त्यही भएर सोधेको के छ, के के गर्नुहुन्छ यहाँहरू अहिले?
हजुर हजुर, हाम्रो नेपाल क्यान्सर सर्भाइभर सोसाइटी चाहिँ विशुद्ध रूपमा क्यान्सर सर्भाइभरहरूले खोलेको संस्था हो। यो चाहिँ हामीले आफूले दुःख पायौँ जुन होइन, जुन पीडा भयो हामीलाई, त्यो चाहिँ अरूलाई नहोस्। अब डायग्नोसिस भएका बिरामीहरूलाई चाहिँ केही भए पनि हामीले मोटिभेट गर्न सकौँ, काउन्सिलिङ गर्न सकौँ। कस्तो हुन्छ भने डाक्टर साहबहरूसँग टेक्निकल कुराहरू हुन्छ, मेडिसिनका कुराहरू हुन्छ, सबै हुन्छ।
हो।
त्योभन्दा बाहेक पनि एउटा क्यान्सर सर्भाइभरको जीवन तब सुरु हुन्छ जब चाहिँ उहाँको ट्रिटमेन्ट सकिन्छ कि त्यतिखेर हामीले सम्हाल्नुपर्छ। हामीले चाहिँ उहाँहरूलाई मोटिभेट गर्नुपर्छ, उत्साह दिनुपर्छ, उहाँहरूको आत्मबल बलियो बनाउने काम त्यो चाहिँ हामीले गरेका छौँ। किनभने म मेरो उपचारको बेलामा त्यो खालको मैले पाइनँ होइन, डाक्टर साहबहरूबाट त पाएँ होइन, एउटा डाक्टर साहबलेहरूले गर्ने, नर्सहरूले गर्ने जुन हुन्थ्यो त्यो चाहिँ भयो, तर बिरामीले बिरामीलाई गर्ने मोटिभेट चाहिँ अझ इफेक्टिभ भएको चाहिँ हामीलाई महसुस भयो।
अनि यहाँहरूको चाहिँ डाक्टर साहबहरूसँग समन्वय पनि हुन्छ है?
हजुर, एकदमै डाक्टर साहबहरूसँग हामी सहकार्य गरेर अगाडि बढ्छौँ। डाक्टर साहबहरूले हामीले कुनै बिरामीलाई डायग्नोसिस भएपछि डाक्टर साहबहरूले हाम्रोमा पठाउनुहुन्छ। डाक्टर साहबहरूको पाटो सकेपछि होइन, काउन्सिलिङको पाटो, ट्रिटमेन्टको ऊ हुँदा हुँदै हामीमा पठाएपछि हामीले उहाँहरूलाई मोटिभेट गर्न थाल्छौँ। कुनै एउटा क्यान्सरको बिरामीलाई एकचोटि भेटेर पुग्दैन कि, उहाँहरूलाई त्यतिखेर मानसिक स्वास्थ्यसँग पनि उहाँको जीवन गाँसेको हुन्छ, उहाँ एकदम डिस्टर्ब भइरहनु भएको हुन्छ। अब म बाँचिने हो कि मर्ने हो कि भन्ने कुराले एकदम सताइरहेको हुन्छ, सबभन्दा ठुलो चिन्ता त्यही हुन्छ।
हो, सबैभन्दा ठुलो चिन्ता नै त्यही हुन्छ नि त्यो बेला होइन?
त्यसपछि महिलाहरूलाई त अझ फेरि कपाल झर्छ यो किमो दिइसकेपछि, त्यो सुन्दरता, एउटा महिलाको सुन्दरता भनेको नै कपाल हुन्छ, त्यो कुराले सताएको हुन्छ होइन।
हो हो
त्यो बेलामा कसरी चाहिँ आफूलाई सम्हाल्ने, कसरी जाने, सोसाइटीले फिल गराउँछ।
हो, त्यो आफूलाई फिल नभए पनि सोसाइटीले फिल गरिदिरहेको हुन्छ होइन?
हाम्रो समाज यस्तो छ कि समाजले हामीलाई तिमीलाई क्यान्सर भएको तिमी बाँच्दैनौ भन्ने कुरा जताइरहेको हुन्छ।
हो।
त्यो समाजलाई चाहिँ हामीले क्यान्सर निको हुन्छ, यो रुगाखोकी ज्वरो जस्तो, किनभने अहिले यति विज्ञान प्रविधिको विकास भएको छ, धेरै मान्छेहरू बाँचेका छौँ भने हामी पनि बाँच्छौँ, किन डाक्टर साहबहरू त्यसैको लागि त यति मेहनत गरिरहनु भएको छ, नयाँ नयाँ आविष्कार गरिरहनु भएको छ, नयाँ नयाँ अध्ययनहरू गरिरहनु भएको छ भने हामी सुरक्षित छौँ भनेर हामी उहाँहरूलाई मोटिभेट गर्छौँ। त्यसले धेरै
जस्तै यहाँले त्यसरी चाहिँ डाक्टर साहबहरूसँग समन्वय गर्दाखेरि जस्तै पेसेन्टहरूलाई, कति पेसेन्टहरूले डाक्टर साहबहरूसँग जानुहुन्छ आउनुहुन्छ, कस्तो पाउनुहुन्छ अहिले डाक्टर साहबहरूको एउटा यसलाई नेगेटिभली त नभनौँ होइन, तर अलिकति अगाडिसम्म चाहिँ डक्टरहरू अलि बढी रिजर्भ बस्ने पनि हुन्छन्, डक्टरहरूले सबै डक्टरले बिरामीलाई फ्रेन्डली बिहेभियर गर्दैनन्, धेरै खुलेर बोल्दैनन् भन्ने पनि गुनासो कतै कतै सुन्थ्यो।
हजुर हजुर हजुर
तर पछिल्लो समय यङ जेनेरेसन आएपछि र पछिल्लो समयका डक्टरहरू धेरै चाहिँ एकदमै फ्रेन्डली होइन, बिरामीलाई चाहिँ आफ्नै सम्झेर त्यो हामी त्यो पाइरहेको हुन्छौँ कि इन्फर्मल कुरा गर्ने, जस्तै डाक्टर साहबहरूकोमा हामीले कोही पेसेन्टहरू रिफर गऱ्यो भने पनि राम्रो केयर गर्ने होइन, त्यो हुन्छ।
हजुर हजुर
यहाँले चाहिँ कस्तो पाउनुभएको छ क्यान्सरका डक्टरहरू नेपालमा के साँच्चै राम्रो डक्टरहरू छन् अहिले पछिल्लो समय?
एकदमै छन्, हुनुहुन्छ। किनभने पहिला अब अरू सेक्टरमा, अरू मेडिकल ऊहरूमा होइन, क्यान्सर बाहेकको क्षेत्रहरूमा चाहिँ हजुरले भन्नुभएको जस्तै रिजर्भ नेचर पाउँछ भने क्यान्सरको डक्टरहरू चाहिँ एकदमै राम्रो हुनुहुन्छ। उहाँहरूसँग कोअर्डिनेसन गर्न एकदमै छ।
अलिक बढी मानवीय संवेदनासँग जोडिनु भएर पनि होला।
क्यान्सरसँग एकदम आफ्नो बिरामीप्रति उहाँहरू एकदमै समर्पित हुनुहुन्छ। बिरामीको लागि भनेपछि उहाँहरू रात दिन केही भन्नुहुन्न। हामीले डाक्टर साहब यस्तो भयो प्रब्लम भनेपछि उहाँहरूले तुरुन्त यो औषधि, यो मेडिसिन दिने, यो गर्ने भनेर उहाँहरूले हामीलाई सल्लाह सुझाव दिनुहुन्छ। हामीलाई एकदम सहज छ डाक्टर साहबहरूसँग काम गर्नलाई।
हजुर हजुर, यहाँहरूको अफिस कहाँ राख्नु भएको छ यहाँले?
हजुर, हाम्रो चाहिँ अहिले नारायण गोपाल चोकमा चाहिँ हाम्रो यो सर्भाइभर यो चाहिँ यस्तो छ सर, हामीसँग कुनै स्थानीय स्रोत साधन केही पनि छैन होइन।
त्यो खर्च कसरी चल्छ, यहाँले कसरी मेन्टेन गर्नुहुन्छ? त्यही भएरै सोधेको।
त्यो चाहिँ मेरो घरमा नै नारायण गोपाल चोकमा मेरो घर छ कि एउटा, त्यो घरको एउटा फ्ल्याटमा चाहिँ हामीले अफिस राखेका छौँ।
ए भनेपछि कतैबाट स्रोत केही छैन, यहाँले विशुद्ध सामाजिक काम गरिरहनु भएको छ।
केही पनि छैन, विशुद्ध, हजुर, विशुद्ध सामान।
ओके, यदि कसैले त्यस्तो क्यान्सर पेसेन्टले या अरू कसैले पनि हुनसक्छ नि त, म केही सल्लाह लिन्छु, म केही सहयोग लिन्छु भनेर यहाँलाई सम्पर्क गर्न चाहनुभयो भने सम्पर्क गर्दा हुने भयो त्यसमा यहाँलाई।
हजुर, एकदमै एकदमै सम्पर्क गर्दा हुने हो। हामी चाहिँ कस्तो छौँ, पारदर्शिता छ कि हाम्रो। जस्तो कोही व्यक्तिगत रूपमा कसैले क्यान्सर बिरामीलाई सहयोग गर्न आउनुभयो भने उहाँहरूकै उसमा हामीले सपोर्ट गरिदिन्छौँ, उहाँहरूलाई पनि बोलाएर।
ए फन्ड सपोर्ट पनि हुन्छ त्यसरी।
फन्ड सपोर्ट चाहिँ व्यक्तिगत रूपमा चाहिँ कहिलेकाहीँ हुन्छ, सधैँ त भएको छैन, बेला बेलामा भएको छ। वर्षमा 3-4 जना पेसेन्टलाई थोरै थोरै भए पनि सहयोग गर्ने मौका पाएका छौँ।
हजुर डाक्टर साहब, जस्तै हामीले अघि नाराको कुरा गऱ्यौँ नि, जुन ग्याप घटाउने होइन, त्यसरी साँच्चै ग्याप घटाउन हाम्रो देशको कुरा गरौँ होइन, अरू देशको कुरा किन गर्नु, अहिले समय छैन धेरै।
हजुर हजुर
हाम्रो देशमा साँच्चै ग्याप घटाउने हो भने धनी गरिब होइन, सहरका ग्रामीण बस्तीका होइन, महिला पुरुष होइन, सबैले समान उपचार पाउने अवस्था सिर्जना गर्नको लागि हामीले अब समय लाग्ला होइन, कसरी सुरुवात गर्न सक्छौँ, सरकारले कसरी गर्न सक्छ, केही सुझावहरू दिउँ न हामी।
हजुर। अब एकदमै यो समय सान्दर्भिक र अहिलेको सबभन्दा ठुलो विषय नै जस्तो लाग्छ मलाई। अब सबभन्दा पहिला हामीले के चाहिँ बुझ्न जरुरी छ भनेपछि अब अहिलेसम्म हामी सबैले मानेको कुरा के हो भनेपछि क्यान्सर उपचारमा अपरेसन, केमोथेरापी, रेडियोथेरापी मात्रै उपचार हो भन्ने बुझेका छौँ नि।
हो
तर यसको उपचार अथवा कम्प्रिहेन्सिभ उपचार भनेको चाहिँ स्क्रिनिङ प्रिभेन्सनबाट सुरु हुन्छ।
हो
किनकि यस्तो रोगलाई के हुन्छ भने यस्तो जुन दीर्घ रोगहरूलाई चाहिँ सकभर लाग्नुभन्दा पहिला कसरी लाग्न नदिने, पहिला चाहिँ हामी सबभन्दा सबै मान्छेलाई अथवा पोलिसी बेगर बस्नेलाई चाहिँ यसको चाहिँ जनचेतना दिनु पऱ्यो कि स्क्रिनिङ र प्रिभेन्सनमा चाहिँ हाम्रो इन्भेस्टमेन्ट बढी हुनु पऱ्यो।
हो, अवेरनेस।
त्यसपछि उपचार, अब उपचार भइसकेपछि पनि जस्तै फर इक्जाम्पल क्यान्सरको बिरामी स्टेज 4 छ, अब मानौँ ब्रेस्टको क्यान्सर सबैतिर फैलिसकेको छ, अब त्यो बिरामीलाई त हामीले जति उपचार गरे पनि धेरै लामो समय बचाउन सक्दैनौँ।
हो।
जो चाहिँ अब चाहिँ यो रोगले गर्दाखेरि मर्छन् मर्छन्, अहिलेसम्मको कुनै पनि वैज्ञानिक अनुसन्धान उपचारले चाहिँ यसलाई निको पार्न सक्दैन। उसको एउटा मात्रै बाटो के हो भनेपछि मर्ने। अब जुन चाहिँ हामीले के भन्छौँ हस्पिस केयर। अब त्यो विषयमा चाहिँ हामीले चाहिँ सबै पोलिसी मेकरलाईदेखि लिएर हामी सबै सर्भाइभरहरूदेखि लिएर हामी डक्टरहरू अरू अरू फिल्डको डक्टरहरूलाई पनि बुझाउन जरुरी छ। र यदि हामीले यो बुझायौँ, अब अहिले चाहिँ के छ भनेपछि प्राइभेट र पब्लिकको चाहिँ पार्टनरसिपमा अगाडि बढ्नुपर्छ भन्ने कुरा छ, तर म यसको चाहिँ विरोधी हो। फेरि म चाहिँ के भन्छु भनेपछि शिक्षा र स्वास्थ्यको जिम्मा चाहिँ सरकारले लिनुपर्छ र यो शिक्षा र स्वास्थ्य चाहिँ सबैलाई चाहिँ हाम्रो देशमा एउटा भइसकेपछि सबैलाई फ्रीमा उपलब्ध निःशुल्क गर्नुपर्छ। त्यही भएर चाहिँ यदि हामीले चाहिँ यो विषयलाई यसरी लिएर अगाडि बढ्यौँ भनेपछि मलाई लाग्छ यसमा चाहिँ इक्विटी आउँछ, इक्वल पनि आउँछ। अब यदि फेरि हामीले प्राइभेट गभर्मेन्ट गर्न लाग्यो भने फेरि यसमा चाहिँ कहिले पनि व्यापार सुरु हुन्छ अनि यो फेरि एक किसिमको जसले पाउनु पर्नेले पाउँदैन।
यहाँ व्यापार सुरु हुन्छ भने।
तर यति भन्दै गर्दाखेरि म नेपाल सरकारलाई अथवा हाम्रो नेपाल गभर्मेन्टलाई चाहिँ धन्यवाद किन भन्न चाहन्छु भनेपछि अब अहिले चाहिँ यो प्रदेश नम्बर 3 मा चाहिँ यो जुन भनौँ न काठमाडौँ प्रदेशमा चाहिँ के छ भनेपछि क्यान्सरको बागमती प्रदेशमा चाहिँ क्यान्सरको बिरामीलाई चाहिँ 1.5 लाख रुपियाँ मिल्छ।
बागमती प्रदेश।
1 लाख रुपियाँ चाहिँ नेपाल देशभरिको सङ्घीय सरकारले, 1 लाख रुपियाँ चाहिँ हाम्रो मेन नेपाल गभर्मेन्टले दिन्छ, सबैले पाउँछ।
सङ्घीय सरकारले दिन्छ, देशभरिको सबैले पाउने भयो।
अर्को 50,000 चाहिँ सङ्घीय सरकारले दिन्छ। त्यसै गरी भर्खरै अहिले चाहिँ यो लुम्बिनी प्रदेशले चाहिँ के गरेको छ भने चाहिँ क्यान्सरको बिरामीलाई चाहिँ 2 लाख रुपियाँ दिने उ गरेको छ।
ओके।
तर म अझै भन्छु यो पैसा अझै पनि क्यान्सरको बिरामीको लागि पर्याप्त छैन।
तर लुम्बिनी प्रदेशले जे सुरुवात गर्यो धन्यवाद हामीले दिनैपर्छ है।
धन्यवाद, एकदमै हो, एकदमै ठुलो कुरा हो। र यो अरू प्रदेशले पनि गर्नुपर्छ, अझै धेरै गर्नुपर्छ। म त सरकारलाई के नम्र निवेदन गर्छु भनेपछि सकभर यो दीर्घरोगीहरूलाई सबै कुरा फ्री गर्नुपर्छ। शिक्षा र स्वास्थ्य चाहिँ सबैलाई फ्री हो।
हो, यो कोरोनाले पनि हामीलाई त्यो कुरा धेरै सिकाएको पनि छ, केही संरचनाहरू नयाँ बन्दै पनि छन्, यो खुसीको कुरा पनि छ।
हजुर हजुर हजुर।
अवेरनेस नेपालमा सूचना प्रविधिको क्षेत्रमा, त्यसपछि स्वास्थ्यको क्षेत्रमा यस्तोहरूमा अलि ऱ्यापिडली नै भइरहेको नै छ। जस्तै 8-10 वर्ष अगाडिको स्थिति र अहिले अलिक चेन्ज पनि छ होइन, आशा गर्न सकिने ठाउँहरू छन्।
अनि यसको लागि चाहिँ मैले चाहिँ अब नेपाल टेलिभिजनलाई पनि एकदमै धन्यवाद भन्नुपर्छ। त्यसमा पनि तपाईँलाई अब यो स्वास्थ्य कार्यक्रमको तपाईँ नै मेन मान्छे भएको नाताले गर्दा जसरी तपाईँले चाहिँ यो विभिन्न प्रत्येक दिन एउटा स्वास्थ्य कार्यक्रम गर्नुहुन्छ, टिम तपाईँको टिमहरूलाई चाहिँ हामीले एकदमै हृदयदेखि धन्यवाद भन्नुपर्छ।
हाम्रो टिम छ, सबैजना छौँ हामी।
किनकि यो अब यो गभर्मेन्ट मिडियाले नै यदि इनिसिएसन लिएर यो गऱ्यो भने त अरूलाई पनि एउटा एक किसिमको यो सिक्ने अथवा एउटा जुन भन्छ नि एउटा सिकाउने बाटो पनि भयो नि।
हो हो हो, त्यो फिल गरेर नेपाल टेलिभिजनले एकदमै प्राथमिकता राखेर यो कार्यक्रम गरिरहेको हो र हामीले अझै धेरै गर्न बाँकी छ, त्यो हामी गर्दैछौँ।
हजुर,
अब एकजना यहाँलाई म एकछिन एकजना क्यान्सर भएर निको भएको व्यक्तिको हिसाबले आम महिला दिदीबहिनीहरू जसले यो कार्यक्रम हेरिरहनु भएको छ उहाँलाई तपाईँ के भन्नुहुन्छ? जस्तै क्यान्सर भएर उपचार गर्ने कुरा एउटा होला, हुनुभन्दा अगाडि नै जाँच गर्ने कुरा अर्को होला होइन, त्यो त्यसमा के गर्नुपर्ने रहेछ कि मैले पनि यो गर्नु पर्थ्यो कि भन्ने तपाईँलाई लागेको छ कि, या क्यान्सर भइसकेपछि जस्तै यो कार्यक्रम हेरेर त क्यान्सर भइसकेको कति महिला दिदीबहिनी हुन सक्नुहुन्छ होला नि त होइन, उहाँलाई तपाईँ के भन्नुहुन्छ, के भन्छ तपाईँको के छ सुझाव चाहिँ के छ?
हजुर
तपाईँले यदि कसैलाई पब्लिकलाई के भन्नु पऱ्यो भने यस्तो फोरमबाट तपाईँ कसरी सुझाव दिनुहुन्छ, कसरी मोटिभेट गर्नुहुन्छ?
हजुर, म चाहिँ के भन्न चाहन्छु भने महिला दिदीबहिनीहरूले चाहिँ 40 वर्ष उमेर पुगेपछि एकचोटि स्क्रिनिङ गर्नुहोस्। किन सबैभन्दा ठुलो कुरा स्क्रिनिङ हो के, जनचेतना त्यस पछाडि स्क्रिनिङ होइन। त्यसको लागि चाहिँ दिदीबहिनीहरू सचेत हुनु पर्यो। दिदीबहिनीहरू सचेत भएर हामी कस्तो छौँ भने अब जिम्मेवारी पत्र पत्र जिम्मेवारी आमा भएर दिदी भएर भाउजू भएर यसरी निभाइरहेको छौँ, आफ्नो लागि समय दिँदैनौँ कि हामीले आफ्नो लागि पनि समय निकालौँ भन्न चाहन्छु म। र सबैभन्दा पहिला चाहिँ आफ्नो उ गरौँ, स्वास्थ्य जाँच गरौँ, म्यामोग्राम गरौँ, त्यस पछाडि आएर पाठेघरको जाँच गरौँ, अन्य स्वास्थ्य जाँचको अलावा यो कुराहरू चाहिँ गर्न नछोडौँ र नियमित फलोअपहरूमा बस्ने बानीहरू पनि हामीले गरौँ। म चाहिँ त्यही भन्न चाहन्छु। र नआत्तिौँ, क्यान्सर भन्नु हुँदैमा आत्तिनु पनि पर्दैन, किनभने हामी जसरी निको भएका छौँ त्यसै गरी तपाईँहरू पनि जाति हुनुहुन्छ होइन।
हजुर हजुर,
तपाईँहरूले चाहिँ ठिक ठाउँमा जानु पर्यो, राइट टाइममा डायग्नोसिस हुनु पर्यो, सही डक्टरको हातमा पर्नु पर्यो, नियमित फलोअप गर्नु पर्यो, आत्मबल दह्रो हुनु पर्यो।
सही ठाउँमा जानु पर्यो, आत्तिनु भएन।
यो सबै कुराको तालमेल मिल्ने हो भने क्यान्सर केही पनि होइन भन्न चाहन्छु।
हजुर, अनि एउटा समाजमा अर्को एउटा छ नि, यो भ्रम नै होला पक्कै पनि, अहिले डाक्टर साहबले पनि भन्नुभयो अलिकति के क्यान्सर भएपछि अब पैसा हुने मात्रै बाँच्छ, पैसा नहुने बाँच्दैन भन्ने छ नि, त्यो होइन रहेछ त्यसो भए है।
हजुर हजुर, एकदमै होइन। तर एउटा कुरा चाहिँ के हो भने यो क्यान्सरको उपचार साह्रै नै महँगो छ के भनिन्छ नि, उखान छ नि, घरबार पनि जान्छ मान्छे पनि जान्छ भन्छ नि, त्यो चाहिँ होइन कि। किनभने उपचार त हामीले गर्नुपर्छ, तर सरकारले चाहिँ जुन अघि डाक्टर साहबले भन्नुभयो नि, जुन एकदम राम्रो काम गरेको छ, लुम्बिनी प्रदेशले 2 लाख दिएको छ, अब नेपाल सरकारबाट 1.5 लाख छ, यो चाहिँ पर्याप्त छैन कि हामीलाई।
1 लाख।
किनभने यसले हामीलाई औषधिलाई भनेर दिएको हुन्छ, त्यसमा पनि ट्याक्स काटेको हुन्छ गभर्मेन्टले होइन। त्यसले गर्दाखेरि यसलाई अलिकति बढाइदिनु भयो भने यो राम्रो कदम हो होइन, यसलाई अलिक बढाइदिनु पर्यो एउटा कुरा। दोस्रो कुरा चाहिँ बिरामीको उपचार चाहिँ इन्सुरेन्सले कभर गरिदियो भने एकदमै राम्रो हुन्छ होइन। किनभने त्यति भयो, त्यो पनि कसरी भने हस्पिटल र इन्सुरेन्सको सहकार्यमा बिरामीलाई अप्ठ्यारो नपर्ने गरिकन।
एउटा यहाँले भन्दै गर्दाखेरि चाहिँ एउटा नेपाल सरकारले एउटा राम्रो सुरुवात गरेको छ हेल्थ इन्सुरेन्स होइन।
हजुर हजुर हजुर
अहिले भलै त्यो निश्चित थोरै दायरामा छ तर पनि सुरुवात भएको छ।
सुरुवात भएको छ।
75 जिल्लामा थियो, काठमाडौँ र ललितपुर पनि माघदेखि सुरु भएर चाहिँ अहिले चाहिँ 77 जिल्लामा भएको छ, त्यो पनि एउटा सुरुवात राम्रै भएको छ।
हजुर
ठिक छ। उहाँले महिला दिदीबहिनीहरूको सन्दर्भलाई के जोडेर भन्नुभयो होइन, सबैलाई ओभरअल चाहिँ के भन्नुहुन्छ त यहाँ चाहिँ?
अब मैले चाहिँ सबैलाई के भन्न चाहन्छु भनेपछि जति पनि रोगहरू छन् नि, यो चाहिँ अब हाम्रो मान्छेको उत्पत्ति जन्म भइसकेपछि एउटा सर्टन उमेर पुगिसकेपछि रोगहरू आउँछन्। तर यसलाई चाहिँ हामीले चाहिँ यो बोझ हो अथवा यसलाई यसको लागि चाहिँ धेरै कुरा चिन्ता गर्नु जरुरी छैन। के गर्ने भने सबभन्दा पहिला चाहिँ रोग लाग्नुभन्दा पनि रोगलाई कसरी लाग्न नदिने अथवा लागिहाल्यो भने पनि कसरी समयमै पहिचान गर्ने। अझ क्यान्सरकै पक्षमा भन्नुपर्दाखेरि चाहिँ हामीले चाहिँ बढी चाहिँ इन्भेस्टमेन्ट गर्नुपर्ने चाहिँ स्क्रिनिङ र प्रिभेन्सनमा। जस्तै फर इक्जाम्पल पाठेघरको मुखको क्यान्सर, कलेजोको क्यान्सर, यिनीहरूलाई चाहिँ भ्याक्सिन दिएर निर्मूल पार्न सकिन्छ। त्यही भएर चाहिँ तपाईँहरूको उमेर पुगिसकेपछि भ्याक्सिन लिने।
है।
जस्तै पाठेघरको मुखको क्यान्सर ह्युमन प्यापिलोमा भाइरसले गर्दा हुन्छ, ह्युमन प्यापिलोमा भाइरसको बारेमा अगेन्स्टमा चाहिँ भ्याक्सिन दिनु पऱ्यो। त्यस्तै कलेजोको क्यान्सर हेपाटाइटिस बीले, हेपाटाइटिस सीले हुन्छ, हेपाटाइटिस बीको चाहिँ भ्याक्सिन लाउने।
ओके।
त्यो बाहेक स्तन क्यान्सर अब हामी उमेर पुगिसकेपछि 40 वर्ष पुगिसकेपछि सबैले चाहिँ वर्षमा एकचोटि म्यामोग्राम गर्ने। त्यो गऱ्यो भने के हुन्छ भनेपछि सुरुकै अवस्थामा चाहिँ स्तन क्यान्सर छ भन्ने पत्ता लाग्छ, छैन भने छैन हुने भयो।
हो।
त्यसै गरेर म चाहिँ के भन्छु भने हाम्रो नेपालमा हामीहरूले चाहिँ रोग लुकाउँछौँ। जस्तै फर इक्जाम्पल 2-3 दिन खोकी लाग्यो भनेपछि हामी घरमा नबस्ने, तुरन्त अस्पतालमा जाने।
हो, चेकअप गराएर।
शरीरमा नै कुनै गिर्खा आयो, कुनै गाँठो आयो, जस्तै खकारमा रगत आयो, बोल्दाखेरि आवाज सुक्यो, अरू कुनै पनि शरीरमा नयाँ कुराहरू आए भने तुरन्त हामी चाहिँ डाक्टरकोमा गइहाल्ने, लुकाएर नबस्ने, दुख्यो भने दुखेको छैन म किन जाने नभन्ने। शरीरमा आउने कति धेरै गाँठागुठीहरू यस्तो पनि हुन्छन् जुन चाहिँ लामो समयसम्म नदुख्न पनि सक्छन्। त्यही भएर हाम्रो नेपालमा के छ भने चाहिँ दुखेर गाह्रो भयो भने मात्र डाक्टरमा जाने,
हो, एकदमै गलत।
त्यो कुरा चाहिँ हामीले छोड्नुपर्छ।
हजुर।
र हाम्रो शरीरमा कुनै पनि नयाँ कुरा आयो, हामीलाई केही शङ्का लाग्यो, केही अप्ठ्यारो भयो भने तुरन्त चाहिँ नजिकैको चिकित्सकसँग परामर्श लिने, डाक्टर कहाँ जानु पर्दैन। तपाईँको अब चाहिँ गाउँघरमा हुनुहुन्छ भने जो छन् त्यहाँ एचएससिएमए छन् कि, त्यसपछि अलिकति उसमा चाहिँ एमबिबिएस डाक्टर भए पनि हुन्छ, सही ठाउँमा पुग् हजुर।
हो हो, एटलिस्ट सही ठाउँमा पुग्न बाटो सुरु हुन्छ नि त।
अनि उहाँले अलिकति हेरेर थाहा हुन्छ, त्यसो गरिदिनुहुन्छ। यदि मात्रै हामीले गऱ्यौँ भनेपछि मलाई लाग्छ 90% समस्याहरू चाहिँ निदान हुन्छ।
हजुर हजुर।
काकी, कता हिँड्नु भएको?
रुगाखोकी लागेर सन्चो नभएको धेरै भयो। औषधि लिन हिँडेकी म त।
हो, म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषधि किनेर खाएकी थिएँ।
ए।
मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि, किन किन जानु पर्यो?
हो र?
हिँड्नुहोस् मसँग, औषधि लिएर जानु होला।
ल ल जाऊ।
कहाँ जाने कुरा हुँदैछ?
बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन जान लागि।
कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाई। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्।
तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ।
दर्शकवृन्द, हाम्रो दैनिक जीवनशैली र खानपानमा आएको परिवर्तनले पनि क्यान्सरको जोखिम बढेको छ। स्वस्थ जीवनका लागि खानपान, बानी व्यवहार, जीवनशैली आदिमा ध्यान दिनपर्छ। सफल जीवनको मूल आधार पनि स्वस्थ शरीर नै हो। स्वस्थ जीवनशैलीका लागि ध्यान दिनुपर्ने कुराहरूबारे एकजना विशेषज्ञको सुझाव अबको क्रममा।
नमस्ते, म डाक्टर आविश अधिकारी, म क्यान्सर रोग विशेषज्ञ हो। आज मैले हजुरहरूलाई जीवनशैली परिवर्तन गरेर क्यान्सरबाट कसरी बच्न सकिन्छ भन्ने बारेमा कुरा गर्दैछु। केही पोइन्ट्सहरू भन्छु, तपाईँले ध्यान दिएर सुनिदिनु होला। पहिलो नम्बरको कुरा, चुरोट खैनी रक्सी, चुरोट खैनी सुर्ती रक्सी यी चिजहरूबाट टाढा बस्नुहोस्, यिनीहरूले क्यान्सरको जोखिम बढाउँछन्। दोस्रो नम्बरको कुरा, आफ्नो तौल याद गर्नुहोस्, मोटो मान्छेहरूलाई क्यान्सर हुने सम्भावना बढी हुन्छ। तेस्रो नम्बरको कुरा, खानेकुरामा ध्यान दिनुहोस्। आजकल जुन बजारमा पाइने प्याकेटको खानेकुराहरू कम गर्नुहोस्, घरमै पाकेको घरमै उम्रेको खानेकुराहरूमा बढी ध्यान दिनुहोस्। चौथो नम्बरको कुरा, एक्सर्साइज गर्नुहोस्, कसरत गर्ने गर्नुहोस्। कसरत गर्दाखेरि मुटु मात्र बलियो हुने होइन, क्यान्सरको जोखिम पनि कम गर्न सकिन्छ। त्यो बाहेक खानेकुराहरूमा ध्यान दिनुहोस्। रातो मासु खाने मान्छेहरूलाई क्यान्सरको सम्भावना बढी हुन्छ, रातो मासु कम गर्नुहोस्। फलफुलहरू तरकारीहरूमा बढी ध्यान दिनुहोस्। अर्को कुरा चाहिँ चिनीहरू कम गर्नुहोस्। गुलियो चिजहरू कम गर्नुभयो भने डायबिटिजबाट बचिन्छ, मुटु रोगबाट बचिन्छ, साथसाथै क्यान्सरबाट पनि बचिन्छ। त्यो बाहेक औषधिहरू खानुभन्दा अगाडि डाक्टरसँग सल्लाह लिने गर्नुहोस्।
त्यो बाहेक हामीले एकदमै धेरै ध्यान दिनुपर्ने कुरा भनेको शरीरमा कुनै पनि नयाँ लक्षणहरू देखियो, नयाँ घाउहरू देखियो भने तुरुन्त अस्पताल गएर डाक्टरलाई देखाउनुहोस्। प्रारम्भिक अवस्थामा क्यान्सर भेटियो भने निको हुन सक्छ।
स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू।
स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 9851255839।
एम्बुलेन्स सेवाको लागि 102 र 112।
वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141।
शान्ति सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100।
सशस्त्र प्रहरी बलको नम्बर 1114।
रगत आवश्यक परेमा ब्लड बैङ्कको नम्बर 01 42 25 344।
दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्त्यतिर आइपुगिसकेका छौँ। आजको कार्यक्रम हामीले विश्व क्यान्सर दिवसकै सन्दर्भमा केन्द्रित गर्यौं। आज फरवरी 4 मा मनाइने विश्व क्यान्सरका अवसरमा नेपालमा पनि विभिन्न जनचेतनामूलक कार्यक्रम गरिँदैछ। खानपानमा ध्यान दिन सके पनि 40% सम्म क्यान्सर रोगको जोखिम कम हुने अध्ययनहरूले देखाएको छ। समयमा पत्ता लागे यो रोग निको हुने कुरा प्रमाणित भइसकेको भए पनि अन्धविश्वासका कारणले गर्दा नेपाली समाज क्यान्सरसँग रुमल्लिरहेको र पीडा भोगिरहेको छ। मुलुकमा वर्षेनी 30,000 जना नयाँ क्यान्सरका बिरामीहरू थपिने अनुमान छ। समयमै उचित उपचार पाए कतिपय क्यान्सर निको हुन्छ। क्यान्सरको समयमै पहिचान र उपचार कसरी गर्नुपर्छ यसबारे विशेष रिपोर्ट र विशेषज्ञसँगको स्वास्थ्य संवाद पनि प्रस्तुत गर्यौं। हाम्रो दैनिक जीवनशैली र खानपानमा आएको परिवर्तनले पनि क्यान्सरको जोखिम बढेको छ। स्वस्थ जीवनशैलीका लागि ध्यान दिनुपर्ने कुराहरूबारे एकजना क्यान्सर विशेषज्ञको सुझाव पनि प्रस्तुत गर्यौं। आजका लागि स्वस्थ जीवन कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप र फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईका स्वास्थ्य सम्बन्धी समस्या, सरकारले प्रवाह गरेका स्वास्थ्य सेवा अथवा हाम्रो कार्यक्रमबारे कुनै पनि जिज्ञासा भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ। तपाईँका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौँ। आजका लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।